आरामै छु। टक्कै मान्छे के हो, स्कुटरले गाह्रो गाह्रो मान्छे त अब त पुरानो पनि भयो कि त्यही भएर पनि होला उकालो। ओहो, यहाँ चाहिँ सबै पहिरो गएछ कि पानीले गर्दाखेरि। My God, ढुङ्गा झरेको रहेछ क्या हो, my lord. ओहो, त्यसपछि ओ my God, माथि भ्यू देखेछ कि देखेछ, खतरा देखेछ नि त। ए हेर्नुहोस् न। हेलो एन्ड नमस्कार एभ्री वान, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। टक्कै मान्छे यो पानी परेर धेरै दिन पानी पऱ्यो, यो बाटो चाहिँ खत्तम भएको छ। ओहो नि कहाँ पुगेर हो, बाटो खत्तम भएको छ। पानी परिराखेर, दसैँबाट पानी परिराखेर निस्किनु पाएको थिएन। आज चाहिँ मस्त निस्केको छु। ए म चाहिँ आज खासमा धेरै दिनमा मास्तिर निस्केको छु, किन भन्दाखेरि पानी परिरहेको थियो, कहीँ चाहिँ गइएन यो दसैँमा। अनि त्यसपछि दसैँमा कहीँ गइयो भने चाहिँ भिडियो हालौँ ल भन्ने भएको थियो। अब कहीँ चाहिँ जान पाइएन पानी परिराखेर, त्यो कारणले गर्दा भिडियो हाल्न पनि पाइएन। अनि त्यसपछि आज चाहिँ म धेरै दिनपछि मास्तिर निस्किँदैछु। आज चाहिँ मम्मीको दबाई पनि सकेको रहेछ, त्यो कारणले गर्दाखेरि धेरै दिनमा मास्तिर निस्किँदैछु दबाई लिनको लागि। के आज चाहिँ घाम लागेको थियो, यस त्यस्तै त लागेको थिएन, आज पानी बिसाएर चाहिँ हल्का घाम लागेको थियो। अनि त्यसपछि अहिले चाहिँ खुल्ला छ, पानी पर्ला जस्तो त छैन, के गर्छ खै थाहा छैन। अब चाहिँ पानी नपरे पनि हुन्थ्यो। ए दिदी के गर्न आएको? ए अहिले चाहिँ लगभग साँझको 5, 5:30, 6 बज्न थाल्यो होला। तर जान्छु, धेरै काम त छैन, थोरै काम छ। अनि त्यसपछि म आइहाल्छु, झरिहाल्छु, अनि हजुरहरूलाई सानो भिडियो पनि तयार गरिहाल्छु। ओके, अब चाहिँ हामी माथि भेटौँ है। पानी पर्दा चाहिँ जात्रै गाह्रो भयो कि, कहीँ हिँड्न पनि नपाइने, अनि त्यसपछि केही गर्नु पनि नभ्याइने कि, पुरा यो दसैँ त सुतेरै गयो, केही चाहिँ गरिएन, कहीँ जाँदा नि गइएन। यहीँ नजिक आफ्नो दुई घर आफन्तीहरू हुनुहुन्छ, उहाँहरूको आइयो, त्यसपछि अन्त कहीँ चाहिँ गइएन कि। यो दसैँ चाहिँ हुन्छ नि हिले दसैँ नै भयो, लास्टै चाहिँ पानी पानीमा चाहिँ बित्यो, जाडो भएर सुत्दा सुत्दा यो दसैँ चाहिँ सकियो। ओके, हजुरहरूको कस्तो भयो कमेन्ट गर्नु होला है, कस्तो साइड पेलेर आएको होला कि यो फिसहरू। ओके, नो प्रब्लम, अलिकति ख्याल गरेर चलाउनु होला कि, किन आत्तिनु परेछ र कहाँ जानु छ होइन, त्यसरी आत्तिएर साइड पेलेर आउनु चाहिँ पर्ने जस्तो मलाई लाग्दैन। ओके, यो वर्षको दसैँमा चाहिँ चङ्गा पनि जे होस् हुन्छ नि उडाउने प्रयास गरियो, अनि पिङ त अब खेलियो होइन, ती तिन ठाउँमा थियो, सबै ठाउँमा जान त पाइएन, एक ठाउँमा गएर पिङ पनि खेलियो। हजुरहरूलाई भिडियो पनि हालेको थिएँ मैले, अनि त्यसपछि हजुरहरूले हेर्नु पनि भयो होला कस्तो लाग्यो, के कस्तो छ भिडियो चाहिँ सबैजनाले कमेन्ट गरिदिनु होला। म चाहिँ यहाँ सधैँ सर्टकट दिन्छु, अझै ट्याक्क उताबाट गाडी आएको छ, आउनु बजार हिँडेको दाइ।
झरिसक्यो गाजा कहाँ हो गरे? नै गइएन दाइ, पानीको पानी, बाटो खत्तम छ, त्यही भएर गइएन। ल दाइ, यो बाटोमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। ठ्याक्क एकदम सानो मोड छ, थाहा नै हुँदैन कि गाडी आएको, बाइकहरू आएको थाहा हुँदैन। खासै गाडीहरू त छिर्दैन यो बाटो, छिर्ने भनेको बाइक स्कुटर नै हो। ओके, के हो स्कुटरले गाह्रो गाह्रो मान्छे त, अब त पुरानो पनि भएको त्यही भएर पनि होला, उकालो तान्नु चाहिँ अलिकति गाह्रो मान्छ। हामी चाहिँ स्कुटरमा दुईजना छौँ, एउटा सानो मान्छे हो, साह्रै ठुलो मान्छे त होइन, सानो रायमाझी। अनि त्यसपछि म छु। ओके, त्यस्तो गाह्रो त नमान्नु पर्ने, धेरै दिन भयो नचलाएको, त्यही भएर पनि होला। लाइट दिएर हामीले बुझिहाल्छौँ नि होइन, लाइट दिएपछि टक्क बुझिन्छ। अब चाहिँ धेरै काम छैन, मम्मीको लागि प्रेसरको दबाई लिनु छ, प्रेसरको दबाई लिन्छु। अनि त्यसपछि थोरै सामान किन्नु छ, सामान किन्छु। अनि सामान किनिसकेपछि चाहिँ म निस्किहाल्छु। धेरै बेर भुल्नु पनि छैन कि फेरि, किन भन्दाखेरि अब घरतिर पनि काम हुन्छ होइन। अब होइन दसैँको बेलामा के हो कि मान्छेहरू यस्तो रोडमा पनि आफ्नै पारामा हिँडिदिरहेछन् कि पुरा हुन्छ नि। अब त्यस्तै छ, ठिक छ। धेरै दिनमा क्यामेरा लगाएर हिँडेको त अलिकति बिल्ला जस्तो लागिरहेको छ कि। Okay, no problem. पहिला चाहिँ म सामान लिन्छु अनि बल्ल दबाई लिन जान्छु कि, किन भन्दाखेरि त्यहाँ भोल्न जात्रै झ्याउ लाग्छ कि भएर। ओके, ओहो, यहाँ चाहिँ सबै पहिरो गएछ कि पानीले गर्दाखेरि। हेर त सब तारहरू, ओहो, बाटैभरि छ तारहरू, धन्न नेट बनाइदिएकै हो कि हाम्रो। हेर त सब पोलहरू ढलेको कि। यो चाहिँ हाम्रो बस पार्कहरू सबैलाई थाहा छ। ओके, म चाहिँ यहाँ दाइकोमा सामान लिन्छु, अनि त्यसपछि बल्ल उता माथि जान्छु है त। यहाँ चाहिँ पार्क कहाँ गर्ने भन्ने कुरो हो कि, पार्क गर्ने ठाउँ पनि छैन। ल ओके, सामान लिन्छु अनि भेटौँला है त। सामान थोरै सामान किन्नु बाँकी थियो, सामान चाहिँ किन्यो। अँध्यारो पनि भइसकेको छ। कति बजे खै ठ्याक्कै मैले टाइम चाहिँ हेरेन, अँध्यारो भइसकेको छ। अब म चाहिँ त्यहाँ मम्मीलाई दबाई लिन्छु, अनि दबाई लिएपछि म सिधै घर निस्किहाल्छु कि, अँध्यारो भयो अब। यहाँनिर चाहिँ हाम्रो टियु कलेज छ कमर्स म्यानेजमेन्टको, अनि त्यसपछि यहाँ चाहिँ हाम्रो प्रशंसा मेडिकल हल रहेको छ। यहाँ गएर चाहिँ म थोरै दबाई लिन्छु, अनि त्यसपछि घर निस्किउँला है त। ओहो धन्नाले, अब घर हो कि सिधै बाबु। केही हाम्रो काम चाहिँ अब सकियो, दबाई पनि लियो, थोरै सामान लिनु थियो, सामान पनि लियो। अब चाहिँ हामी सिधै घरतिर लाग्छौँ। ओके, यो चाहिँ अँध्यारोको तानसेन हो है। मैले हजुरहरूलाई एक दिन फेरि पनि पुरै नाइट भ्यू चाहिँ देखाउने छु साँझमा पुरै। आज चाहिँ मेरो थोरै कामहरू छ, त्यो कारणले गर्दा म अलिक चाँडै हिँड्नु पऱ्यो। अनि त्यसमाथि बाबुलाई लिएर आएको, त्यो कारणले गर्दाखेरि चाहिँ मैले धेरै बेर भुल्न पनि हुँदैन। त्यो चाहिँ नजिक नजिक भिडियो बनाएर हिँड्दाखेरि पनि अलिकति आफूलाई अड लाग्दो रहेछ कि। अब हुन्छ नि अलिक टाढा टाढा गइयो भने चाहिँ चिन्छ मान्छेहरूले, त्यस्तो अड मान्नु त पर्दैन नि, त्यहाँदेखि मान्छेले चिन्दैन नि त। टाढा जाँदाखेरि चाहिँ नजिकबाट चाहिँ फल्ला भन्ने थाहा हुन्छ। ओहो पानी पर्नु लाग्यो क्या है, के हो यस्तो साथीहरू, पानी पर्नु लाग्यो जस्तो मानिरहेको छु मैले। ट्याक्क मलाई एक थोपा पऱ्यो। यसरी साइड पेलेर आउनुहुन्न नि हजुर, आफ्नो साइडबाट आए त हुन्थ्यो नि, के भन्नु हो। ओके तेरिका, हामी चाहिँ सधैँ यो सर्टकट बाटो हिँडिन्छ कि। यो सर्टकट बाटो चाहिँ अलिकति थोरै नै पर्छ, धेरै घुम्नु पर्दैन। अनि त्यसपछि हाम्रो चाहिँ एउटा मिरर छ क्या होइन, स्टिल मिरर छ। त्यो स्टिल मिररमा चट्ट हेर्ने, अनि त्यसपछि ओ my God माथि भ्यू देखेछ कि देखेछ, खतरा देखेछ नि त। ए हेर्नुहोस् न, एउटा चट्ट लगाएर त्यहाँ मुन छ होइन, चन्द्रमा छ, अनि चन्द्रमाको साइडमा एउटा स्टार छ। आहा कस्तो राम्रो देखिएछ कि। अब क्यामेरामा देखियो देखिएन चाहिँ थाहा भएन, तर मैले चाहिँ खतरा देखेँ कि होइन। हाम्रो आँखा चाहिँ खतरा हो कि, क्यामेराभन्दा डेन्जर हुन्छ नि त हाम्रो आँखा चाहिँ होइन। ओके, यसरी लाइट डाउन नगरिदिनुलाई हामीले पनि लाइट अफ गरिदिन्छौँ नि त, हाई बिम गरिदिन्छौँ नि त होइन। खतरा हो क्या हामी पनि। अब मेरो साउन्ड चाहिँ आज कस्तो आएको थाहा छैन है मलाई पनि। मैले चाहिँ आज इयरफोन युज गरेको छु। त्यो जुन माइक थियो, माइक चाहिँ खतम छ, कामै छैन त्यो माइक चाहिँ। त्यो माइकले त्यो हुन्छ नि घरमा बसेर बनाउँदाखेरि चाहिँ खासै फरक पर्दैन, राम्रो साउन्ड आउँछ, एकदम क्वालिटी पनि राम्रो आउँछ। जब लिएर हिँडिन्छ त्यसमा टोकेकी छ क्या, रिसिभर भन्छ, त्यो रिसिभरले गर्दाखेरि होला सायद हेभी भएर पुरा तान्दैको तान्दै गरेर साउन्डै राम्रो आउँदैन कि, भनेको रेकर्डै गर्दैन कि। कहिले के हुन्छ झ्यार आउँछ, कहिले क्यार क्यार आउँछ, कस्तो कस्तो हुन्छ कि। ओ my God, ढुङ्गा झरेको रहेछ क्या, ओ my lord, हो कस्तो दामी भ्यू देखेछ नि, यो भ्यू चाहिँ खतरा हो कि। आहा दायान हन हेर त कति राम्रो देखिन्छ अगाडि। ओ माथि हेर त, उहाँ माथि होइन कि, उहाँ माथि हेर न, उहाँ माथि हेर न, जुनु मामा हेर न, देखेछौ? जुनु मामालाई देखेको छैनौ? साइडबाट हेर न, उहाँ माथि, यता साइडबाट हेर न, यता साइडबाट देख्यौ? अब अलि तल जाँदाखेरि देखिन्छ, अब तिमीले देख्छौ। म चाहिँ काछिपो आइसकेको छु। हो हाम्रै घर आउँछ अब। हो हामी पनि त हिँडेछौँ नि। ओ देख्यौ? मेरो छोरा चाहिँ मेरो साथी हो कि। अब म जाँदाखेरि पनि सँगै लिएर हिँड्छु, म्याक्सिमम् ठाउँमा जाँदाखेरि चाहिँ सँगै लिएर हिँड्छु, किन भन्दा म एक्लै हुन्छु नि त होइन। अनि त्यसपछि बोल्ने साथी पनि हुन्छन्, अनि सँगसँगै यसो साथी पनि हुन्छ कि। कहाँ गएर आउनुभयो आन्टी? हामी यसो बजार गएको थियौँ, फुलपातबाट मिहिनेत गर्दैछु, सबैजनाले मिहिनेत गर्नु होला। अनि त्यसपछि मेन भनेको चाहिँ प्यासन हो कि एउटा, कुनै पनि काममा चाहिँ अडिग हुनु होला। ओके, त्यही भन्न चाहन्छु। घरबाट थुप्रै मान्छे आइरहेको अवस्था। ओहो कता हिँड्नुभयो? ए ए ए म बजार गएको थिएँ दिदी। हामी चाहिँ घर आइपुग्यौँ। त्यही हो, अरू त के भन्नु र। सबैजनाले सपोर्ट गरिदिनु होला, सबैजनाले रेगुलर भिडियोहरू हेरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि त्यसपछि जसले सेयर गर्नु होला, अनि त्यसपछि जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्नु होला। Okay, see you in the next vlog.